Hello guys, welcome to new vlog. सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा टाइगर विवेक। सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ आज लबडाँडा जाने प्लानमा हामी तिन दाजुहरू हिँडेको। अब चाहिँ यहाँ यति बेला चाहिँ ठ्याक्कै स्कुल चाहिँ छुट्टी हुने समय भएकोले चाहिँ पुरै यो चितवनमा चाहिँ साइकलमा हिँडेको छौँ स्कुलका विद्यार्थीहरू। अनि मलाई एकदम रमाइलो लाग्यो यो सिन पनि एक दुईवटा हानेको,
गाइस साइकल हेलो
तर लस्कारे सबैजना, तर रमाइलो हुन्छ यस्तो गरेर हिँड्दाखेरि।
बवाल बवाल हेलो
अहिले मात्र होइन, जे भए पनि पहिलेदेखि।
हेलो ओ भाइ
अनि यो हेर्दा चाहिँ मलाई पनि रमाइलो लाग्यो होइन। चितवनमा पढ्नुपर्ने रहेछ बेलामा हामी पनि होइन, साइकलमा यसरी सरर सबैको साथमा हिँड्नु पाउँदा। जे पनि हामी पहाडी इलाकामा बसेको मान्छेलाई एकदम रमाइलो लाग्ने रहेछ कि, किनकि समूह अब हामी त डाँडा काँडा यताउति होइन, यता समूह। जे पनि चितवन घुम्दाको एउटा रमाइलो छ्याक पल।
केही गर्दिनँ है।
फेरि यो चाहिँ स्कुल हो है, यो चाहिँ स्कुल हो।
हजुर हजुर दाइ भन्नु न।
अब यता जाने यता गइरहेछन्, उता जाने उता गइरहेछन् विद्यार्थीहरू पनि होइन।
अहिले ल
यस्तै साइकल बिग्रेछ बनाइराखेको रहेछ, कोही हिँड्या पनि छन्। अब साइकल त्यो झ्याउलाएर होला, धेरै साइकल नहुने चाहिँ हुँदैन होइन, झ्याउलाएर होला सबै सायद।
आगामी
हाँस्दै हिँडेछन् कोही होइन, यहाँ रमाइलो हुँदो रहेछ। चाहिँ हिँड्या जस्तै उनीहरूलाई त हिँडेको भने पनि अझै नर्मल होइन होइन।
स्कुलहरू पढ्ने पढ्ने
ठिकै छ, जे भयो नि चितवनमा हिँड्यो टक्क र गइयो हामी जाँदाखेरि होइन।
आमा स्कुल छुट्ने बेला पो बवाल रमाइलो हुँदो रहेछ है।
हामी चाहिँ वास्तवमा लबडाँडा हिँडेको गाइस, अनि लबडाँडाको सिनहरू पनि धेरै देखाउने छु। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनकि आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियो आउनेछ,
अब हामी के दामी लाग्छ है
यस्तै यस्तै भिडियोहरू। जे भए पनि म जता गएको जे गरेको होइन सब भिडियोहरू आउँदैछ। तपाईँहरूले पुरा फुल भिडियो हेरिदिनु होला, आफूलाई मन परेको कमेन्ट गर्नु होला। यति बेला चाहिँ मकै भर्खर यत्रो यत्रो भएको थियो होइन त्यतातिर, त्यो पनि
मान्छेहरू पनि हो।
हेलो हेलो र ल ल ल बाई है। साइकल सरर आयो, अब चाहिँ खाली हुँदै आयो चाहिँ होइन।
हेलो गाइस, आजको हाम्रो घुमघाम लबडाँडाको
अब जहाँ जहाँ पुग्नु थियो पुगेँ, आउनु आएँ होइन।
भाइरलहरूको भिडियो गैँडा होइन, फोटो सोटो सुट गर्ने ठाउँ रहेछ।
जे पनि रमाइलो लाग्दैछ घुम्नलाई।
हाम्रो दाइले चाहिँ आज हामीलाई मिठो घुमाउनु भएको छ। सन्दीप भाइ,
आजको दिन एकदम बेस्ट हुनेछ। हामी चाहिँ ठ्याक्कै लबडाँडा पुगियो गाइज होइन।
सन्दीप किङ हो। किन भनेको त राजा होइन भाइ, राजा कहिले राजा त हटाइदिइसक्यो त
यो लबडाँडाको बाटो हो
है। तर यहाँ बसेर होइन आनन्दले बेलुका आएर चाहिँ चिल गर्ने ठाउँ रहेछ होइन।
बिस्तारै। अब लबडाँडाबाट हामी यहाँबाट झर्छौँ, के के हेर्ने कुरो छ के के छैन भन्ने कुरा हामी हेर्छौँ होइन।
हेर्न घाँस आनन्दले सुत्न पनि मिल्ने। कहिले यहाँ अन्त यहाँ बसेर हेर्नु।
टक्कै भाइ सन्दीप भाइ अनि हाम्रो एउटा दाइ हुनुभएको छ होइन, दाइले चाहिँ हामीलाई घुमाउन सहयोग गर्नुभयो होइन।
ल
ऊ चाहिँ भाइ मसित गएको घुम्नलाई। जे भए नि चितवन घुम्दाखेरि एकदम रमाइलो लाग्यो मलाई पनि होइन।
ल जाँदैछ ल।
हजुरहरू पनि लबडाँडा आएर घुम्नु होला एकचोटि।
जाउँ
अनि भाइरल घर लगायत सबै ठाउँतिर गइएको थियो, नगएको होइन।
चिल ठाउँ रहेछ गाइस, यहाँ चाहिँ रमाइलो। यहाँ गैँडै हामी चाहिँ यहाँ घुम्न आएको छौँ।
भाइ फुटबल किन हाने हो बत्तललाई यार।
घुम्न गर्मी छ बवाल।
टक्क यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ होइन।
भोलि चाहिँ हामी सौरा जाने
लबडाँडा भएको यो लभको चिन्ह होला पक्कै पनि।
हजुर।
यही जोडीहरू आएर खिच्न हुन्थ्यो, आफू त सिङ्गल मान्छे, जोडी थिएन, त्यही भएकोले आफू एक्लै गइयो।
यो गैँडा हो, हेर्छस् मारिदिनु तँलाई।
टक्क भाइलाई मोबाइल सोबाइल लाएर चाहिँ त्यहाँ गएर यसो एक दुईवटा फोटो हान्यो पनि होइन।
चाहिँ मूर्ति रहेछ।
माथि चढ्न मन लाग्थ्यो, धेरै तातो रहेछ, त्यसैले चढिनँ, मोबाइल मागेँ र टक्क आफ्नो गन्तव्यतिर लागेँ होइन।
थम्बनेल पो रहेछ हो। हामी चाहिँ जिस्काउँदै गइन्छ। हामी चाहिँ टक्क जङ्गल हेर्दै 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 बाघ भालु आउन सक्छ, तर यहाँ चाहिँ सुरक्षित छ अरे।
सरर हामी हिँड्दै थियौँ हिँड्दै थियौँ हिँड्दै थियौँ होइन, हिँड्दै थियौँ। मलाई टक्क नजर पुग्यो, कहाँको नजर पुग्यो भने त्यहाँ गैँडा ठुलो बनाएको ठाउँमा नजर पुग्यो।
भयो भने लौडाँडामा गर्लफ्रेन्ड बोयफ्रेन्ड बसेर टक्क आफ्नो साथीको माया खाउनु छ यहाँ लौडाँडा, चितवनको लौडाँडा है
जान मन त लागेको थियो तर म गइनँ। किन नगएको भने पहिला त्यही बाटो गइएको थियो माथि जाँदाखेरि, त्यही भएर अहिले हामी चाहिँ तल फर्किसकेका थियौँ।
यो चाहिँ होइन। अनि यहाँ चाहिँ यसो खेल्ने ठाउँ पार्कहरू रहेछ, बवाल छ।
त्यही भएर मलाई जान झ्याउ लाग्यो, गइनँ।
एक्सर्साइज गर्ने ठाउँहरू बसेर आनन्दले यस्तो परेको
टक्क हामी गेटबाट निस्क्यो, गैँडा चाहिँ त्यहाँ छ, टक्क हामीलाई चुन्न आउला जस्तो गरेर हेरेको छ।
के भन्छ यसलाई, चिन जस्तो।
ल बाई बाई गइयो। यहाँ मैले एउटा देखेँ, यसको गाला हानेको बोलेन, डस्टबिन पो रहेछ लास्टमा।
घुम्न नि चाहिँ अब जसको पावर छ त्यसले बडी बनाउँछ नेचुरल पो
यो पनि चितवनको एउटा
उफ्रिने भयो त्यहाँबाट होइन।
डस्टबिन हुन्छ नि, हाम्रो त बाल्टिन राख्ने चलन छ, तर त्यहाँ अब हुन्छ नि अलिकति आधुनिक तरिकाले राखेको भएकाले अलिकति जोक तरिकाले चाहिँ दर्शकलाई देखाइदिउँ भन्ने सोच जाग्यो, अनि त्यहाँबाट यसो जिस्काइदिएको है।
त्यो पाइन्छ। कुर्सीको चाहिँ व्यवस्थापन बवाल बवाल छ। काट्न चाहिँ यहाँ छिर्नले 20 रुपियाँ लागु रहेछ हाम्रो साथीले तिनजनाको। त्यो हात्ती पुच्छर तान्दा यसले लात्ता हान्छ, हान्दैन होला है।
तल टन्नै छ यस्ता डलहरू होइन, त्यो पनि सबै डस्टबिन हो।
हानेन हानेन। ए दुध पनि रहेछ त, ल
अनि जाँदा चाहिँ मैले बनाइनँ होइन, फर्किँदा चाहिँ बनाएको।
ल नि त एक सौ आउनु त आउन,
अनि नयाँ नयाँ ठाउँमा जाँदाखेरि के भयो भने हामीलाई अब भिडियो बनाउनु पाइन्छ पाइँदैन भन्ने थाहा भएन, माथि गएर सोधियो अनि टक्क बनाएको, यो पनि पाइने रहेछ भिडियो बनाउन।
भएको त चाहियो नि त त्यस्तो नभए ठाडो बनाएर
यहाँ खेलाउनहरू टन्नै छ, जिम गर्नेहरूदेखि लिएर बच्चाकोदेखि लिएर ठुलाकोदेखि लिएर सब रहेछ यहाँ होइन। जे भए नि एक्सर्साइज, शारीरिक एक्सर्साइज एकदम राम्रो गर्न हुने रहेछ यताको बासिन्दालाई, सजिलो छ त्यहाँ।
देखिन हात्ती सामान जाने हो, अलि हिँड्दैन रहेछ कान तान्दा कस्तो लाग्छ
अनि यहाँ चाहिँ हात्ती होइन, च्याङ हात्ती रहेछ,
चल्दैन रहेछ यो।
पुच्छर तानेको आएन। अब के गरौँ गरौँ लाग्यो, पैसा नि एउटा भिडियो र फोटो त हान्नु पर्यो भनेर गएर हान्यो होइन। ल त्यो भाइले मोबाइल समात्यो अनि भाइ गइसक्यो।
हजुर
ल तर म नि खिचियो फोटो होइन, भाइलाई समात्यो दिएँ मोबाइल, अनि म गएर चढेँ अनि टक्क फोटो खिचेँ। सुँडमा झुन्डिया पनि एकछिन मसार मुसुर पनि गरेँ, चल्नु ओर्नु गरेन, किनकि यो त एउटा देखाउने ऊ हो नि त, त्यही भएकोले खुसी लाग्यो।
गाइज हामी चाहिँ निस्क्यो है। हेलो गाइज, हामी चाहिँ भाइरलहरूको मुखमा आएको छौँ।
गइयो हात्तीको सुँडबाट छिर्यो आइयो होइन, टक्क फर्कियो। हामी फर्केपछि यहाँ दाइ चाहिँ वेट गरिराख्नु भएको रहेछ फोटो खिच्नु भएर थकाइ लाग्यो दाइलाई, उठ्नुभयो सुरुक्क हिँड्नुभयो म पुग्न साथ होइन।
किन देखिनु भने हो, देखिनु भने हो,
अब यसलाई मैले जिस्काउनु मन लाग्यो, खरायोलाई कान झुन्डाउन खोजेको झुन्डेन, तर डस्टबिन रहेछ, ठिक छ।
बवाल बवाल।
यता पनि छ यहाँ मुसा, यसको जुवा तानेको निस्केन, ल ठिक छ भन्नु हिँड्यो। लगायत यही हो चितवनको होइन, यो चाहिँ लवडाँडा भन्ने ठाउँ। अब चाहिँ हामी लगभग लगभग बाहिर निस्किन निस्किन लाग्थ्यौँ होइन। लास्टमा एउटा डस्टबिन देखेँ मैले, यो त्यो उताको डस्टबिन र यताको धेरै। ल फाइनल्ली हामी चाहिँ भाइरल घर आइपुग्यो होइन। यो भाइरल घरमा चाहिँ एउटा ब्रदर टक्क भिडियो गर्दै थिएँ, एउटा ब्रदर आएर चाहिँ ल भाइ एउटा फोटो खिच्नु पऱ्यो भनेर पोस्ट सोच दिन थाल्यो होइन। त्यही भएर मैले चाहिँ यो बाहिरी ब्याकग्राउन्ड खासै ऊ हान्न पाएन, मैले अब हुन्छ नि बोल्न पाइनँ, त्यही भएकोले भित्र आएर चाहिँ बोलेको होइन। यहाँ ब्रदरले बवाल बवाल फोटो हानिराखन्, मैले पनि खिचिदिरहेको छु होइन, अलिअलि हानिदिएको छु। अब ब्रदर एकदम झ्याप थियो, फेरि के के खायो होइन, झ्याप भएर पुरै रहेछ नि ब्रदरलाई। अनि टक्क मैले फेरि मिलाएर फोटोसोटो खिचिदिएँ होइन। खिचिदिएर अनि टक्क हामी चाहिँ अब चाहिने के अरे चाइनाजोमा हामी अब यो भित्र पस्ने तयार गर्दैछौँ। अब कताबाट जाने भन्ने, पहिला तल जाने कि माथि जाने भन्ने कुरा भयो। फाइनल्ली हामी तल गइयो पहिला होइन, तल गयो। टन्नै केटाहरू गएको तर अँधेरो न अँधेरो, एकदम अँधेरो छ यो कोठा चाहिँ, अँधेरो छ। भए तापनि हामी भित्र चाहिँ गएको छौँ, लाइट नबालिकन भित्र जाने हुनै छैन। भाइरल घर तल चितवनवासीलाई थाहा होला को कोले जानुभएको छ भएको छैन। टक्क हामी चाहिँ गइयो फाइनल्ली।
गएपछि बुढाले त्यहाँ चिज के के देखाउन थाले, जे जे देखाए नि देखाउन थाले। अब हामीले पनि हेरिदियो होइन, नहेरे होइन। यहाँ कन्डमको खोल रहेछ तलपट्टि। अब के गर्न राखे के गर्न त थाहा भएन होइन। ओ my God, सुई हेर त, भाइरल घरभित्र सुई पनि युज गर्दा रहेछन् गाइजहरू लगायत होइन। अब यहाँ धेरै भेटिन्छ होला यस्तो चिज सामानहरू। सुईका पोकाका पोका छ है, लाइट बालेर जुत्ताले खोतल्दा सुईका पोकाका पोका छैन। चितवनवासी धेरै यस्तो कुराहरू युज गर्दा रहेछन्, खासै थाहा भएन। अब हामी फर्क्यौँ यहाँबाट अर्कोपट्टि। अँध्यारो छ पुरै, लाइट नभएर होला होइन। अब यता लाइट साइट हाल्ने भने त यही कति राम्रो हुन्छ होला है। यो चाहिँ के हो भने गोली जस्तो छ, फाइनल्ली मलाई थाहा भएन, तर के हो यो खाने युजरै हो, नसालु पदार्थ हो। यस्तो कुना कोप्चीतिर होइन, यहाँ अब यस्तो सुइकै डब्बाहरू सब हुने रहेछ भाइरल घरभित्र। भाइरल घरभित्र यस्तो कुरा नि भेटियो आज। यहाँ एकदम ख्याल गर्नुपर्ने हुने रहेछ होइन। जे भए नि चितवनवासीको कमजोरी हो या घर बनाउनेको कमजोरी हो या सरकारको या त्यहाँको पब्लिक सिटी पुलिस कसको के हो त्यो त थाहा भएन। जे भए तापनि यस्तो सामानहरू युज गर्ने ठाउँमा अलिकति सुरक्षा गर्नुपर्ने हो होइन, जनता बिगार्न नदिनुपर्ने हो हाम्रो सोच अनुसार चाहिँ होइन। अब उनीहरूलाई त अब झन् यो घर बनेर चाहिँ टक्क हालसालै चाहिँ अहिले यो घरभित्र चाहिँ
हेलो गाइज, हामी चाहिँ फाइनल्ली आइपुग्यो होइन भाइरलहरूको टुप्पामा।
सेक्स लगायत अब होइन यो हुन्छ नि
एउटा चुरो भयो, यहीँ छ, यो पनि भयो। यहाँबाट जानकारी छ,
यो नसाजन्य पदार्थ सुई सिरिन्जहरू हान्ने ठाउँ भइसकेको रहेछ भन्ने मैले कन्डम र त्यो सुई अनि त्यो डब्बाबाट थाहा पाएँ।
कसलाई जानकारी छ, नत्र म तिम्रो भिडियो नि हालिदिन्थेँ कि जानकारी।
फाइनली गाइज हामी चाहिँ अब बाहिर निस्किन सकिसकेका छौँ।
म विदेश थिएँ क्या यो भिडियोको उ गर्दा, यसको भिडियो भाइरल हुँदाखेरि। हेर न यहाँ कति अग्लो छ, मजा चढै रहन्छ त यहाँ।
यहाँबाट बाहिर टक्क निस्किन्छौँ हामी। निस्केपछि अब टक्क हामी यहाँबाट यता जान्छौँ, यता गएर टक्क हेर्छौँ अगाडि के छ।
फेरि यहाँ तल्लो फ्ल्याटदेखि चाहिँ यस्तो छ होइन, जताबाट हेरे पनि एउटै घर हो क्या होइन, एउटै चारै दिशाबाट हेर्दा नि एउटै घर देखिने घर चाहिँ यो हो।
बम्फु पनि रहेछ गाइज, गजडी केटाहरू बनाए केटा हो, दुईवटा रहेछ ल।
जस्तै यहाँ दुईवटा चुचुरो छ भने, यो चुचुरो दुईवटा छ भने एउटा र एरियो रह्यो, तर यसको पनि यहाँ पनि दुईटै चुचुरो छ क्या, यो दुईटै चुचुरो छ कि।
बम्फु छ होइन। अब हामी सबै हेऱ्यौँ, भित्र चाहिँ खासै हामीले अँधेरोमा देख्छु भनेको त्यही नचाहिँदा सामान बाहेक अरू केही पनि भेटेन गाइज होइन।
यो यहाँ छ भने त्यसको पनि उता पनि सेम छ क्या, यो पनि सेम छ क्या होइन।
ठिकै छ।
जताबाट हेऱ्यो नि यो पनि सेम छ क्या, जताबाट हेऱ्यो त्यो त्यताबाट एउटै देखिने हो क्या।
अब भेट्ने कुरा भेटिहाल्यो, नभेट्ने कुरा भेटिहाल्यो।
घर चाहिँ गोलो तरिकाले बने, तर यहाँ चाहिँ बारबेर छैन अहिले। माथि आउनु चाहिँ लास्टै डर रहेछ होइन, तल बस्छन् मान्छेहरू यहाँबाट मजा भइकन छ लड्न। यहाँ घुम्न आउने हाम्रो केटाहरू, केटा हो, ओ केटा हो, हाई गर हो। तिमीहरू कहाँ आऊ रे? भाइरल घर होइन यो भाइरल घर गाइस। लास्ट चुचुरो चाहिँ त्यसमा छ। टाइगर विवेक धेरै छैन, धेरै छैन, हेर न त्यहाँ कति छ।